जुन अपेक्षा जेनजीले गरेका थिए नि सुशीला कार्की, ओमप्रकाश अर्याल, कुलमान घिसिङबाट परिणाम दिन सकेन नि यो सरकारले, कारण के रहेछ?
समाज साबित हुनुपर्छ हेर्नुहोस्। हजुर, यो सरकार परिणाम किन दिन्छ? एनजीको जनताको सरकारै होइन, जनताको सरकारै होइन।
कसको सरकार हो त यो? जेनजीको सरकार होइन भने सुशीला कार्की।
कहाँको जेनजीको सरकार हो यो? त एमाले कहाँ माओवादी सल्लाह ऊ प्रचण्डजीले के भन्नु, जेनजी हुँदैन नि त। किन जेनजीको हुन्थ्यो भने चाहिँ तपाईँको के गर्थ्यो भने ऊ प्रचण्डजीले के भन्नुभयो, मलाई चाहिँ म एक रातभरि संवाद गरेर सरकार भने भन्नुभयो। काङ्ग्रेसको त राष्ट्रपति आफै सुशीला चाहिँ आफै काङ्ग्रेस हो, उता एमालेको चाहिँ उनले पनि भन्नुभएको रहेछ, योगेश भट्टराईले खुला गरे, उहाँले चाहिँ मतलब तत्कालीन प्रधानमन्त्रीले अस्ति भन्नुभयो नि नेपाल के अरे कान्तिपुर टेलिभिजनमा सबै हाम्रो सहमतले हामीले चाहिँ धेरै कुराकानी गऱ्यौँ, सेनाको चाहिँ प्रधान सेनापति मैसँगै हुनुहुन्थ्यो, अनि चाहिँ राष्ट्रपतिलाई धेरै मेरो संवाद भयो भन्ने। अनि आज हामीले पनि अझै एनजीको सरकार भन्यो भने त हामी पनि त मूर्ख हुन्छ, जेनजीको सरकार भन्यो भने त हामी अझै मूर्ख हुन्छौँ नि, हेर्नुहोस् अझै मूर्ख हुन्छौँ।
अब मलाई बताउनुहोस्, त्यसो भए नेपाली कङ्ग्रेसमा शेरबहादुर देउवालाई विकल्पको रूपमा चाहिँ अगाडि सारेर चाहिँ गगन थापालाई स्थापित गर्ने र शेरबहादुर देउवालाई बहिर्गमन गर्ने तयारी त्यहाँ भएको छ, तर रस्साकसी छ। कङ्ग्रेसभित्र के हुन्छ लाग्छ तपाईँलाई?
यो मैले चाहिँ भन्दै आएको हेर्नुहोस्, यो दोस्रो तेस्रो पुस्ता पुरा सबै उनी उस्तै, त्यसले शेरबहादुर देउवालाई बिगार्ने, त्यही चाहिँ यिनी गगन विश्वप्रकाश होइनन्। अनि चाहिँ के हुन्छ त्यस कारण चाहिँ यो संसदीय व्यवस्था यिनी पार्टी तल माथि जो व्यक्ति आयो भने सत्ताले गर्ने हेर्नुहोस् अथवा त राजनैतिक संस्कृतिले गर्ने हो। कुनै व्यक्तिको हिजो चाहिँ के एमाले प्रचण्ड कमजोर थिए, प्रचण्ड जनताका प्रिय नेता होइनन्। माधव नेपाल केपीहरू हेर्नुहोस् आज के हालत भएको छ, जनताले घरमा आगो जलाउन जनता किन गयो, कसले जलायो भन्ने कुरो उनले आज पत्ता लगाउन सकेका छैनन् भने के कारणले भयो त? 24, 23 24 घटना कसले घटाएको त? जनताले घटाएको होइन, तिनले घटाएको, तिनका कारणले घटेको भन्ने कुरा प्रमाणित भइसकेको छ। त्यसले गर्दा हेर्नुहोस्, यिनी दोस्रो तेस्रो पुस्ता केही चाहिँ ऊ छैन। यो संसदीय व्यवस्था रहेसम्म यस्ता मान्छे आउँछन् जान्छन्, जति जोगी आएन कानै चिरिया भने जस्तो, अथवा नयाँले चाहिँ नयाँ जोगीले खरानी घस्छ, अलिअलि खरानी घस्छन्। हेर्नुहोस्, त्यो खरानी घस्नेहरूको पनि देखिएको छ। हिजो एमाले माले हुँदाखेरि मालेकोले खरानी घस्ने वामदेव र सिपी मैनालीको पनि देखेको छ। अब माधव नेपालहरू झलनाथको पनि देखेको, झलनाथहरू त आउँदै आउनु भने हिजो दगुर्दै आएर एकदम हात मिलाउन त्यहाँ चाहिँ कार्यक्रममा चाहिँ मतलब देखिन आइजानु भयो झलनाथजी। हेर्नु, यो त हालत उनलाई बडा टिट्टा दया लाग्छ हामीलाई, किन भन्दा कम्युनिस्ट चाहिँ समाजवाद कुरा गर्छन्, यो चाहिँ मतलब मिलारावादी समाजवाद अथवा प्रतिक्रिया समाजवादका कुरा गर्नेहरू पुरा जनतालाई ढाँटेर खानेहरूको बारेमा यिनले 10, 20, 30 पार्टी जतिसम्म के हुन्छ तपाईँले भन्नु पऱ्यो, दुईवटा धार भएर गयो भने बल्ल क्रान्ति गर्ने नेपालमा सहिलो हुन्छ भन्ने बरु हाम्रो विश्वास हो। हेर्नुहोस्।